न्युज खबरका लागि विशाल मिडिया ग्रुपको प्रस्तुति कार्यक्रम उद्यमी संवाद।
टान चलाउनु, चर्खा काट्नु, रुबो उमारी कपडा बुन्नु, आफ्नै नाच र गानु मरम्नु, स्वाभिमानी भई हिँड्नु।
हजारौं सहभागी, सयौं सफल उद्यमी र दर्जनौं साझेदार निकायको संयुक्त अभियान टेलिभिजन कार्यक्रम उद्यमी संवाद।
नमस्कार, विशाल मिडिया ग्रुपको टेलिभिजन कार्यक्रम उद्यमी संवादमा तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम नेपाल सरकार उद्योग मन्त्रालय, घरेलु तथा साना उद्योग विकास समिति, राष्ट्रिय युवा परिषद, नेपाल उद्योग परिसङ्घ र हेफर इन्टरनेसनलको संयुक्त सहकार्यमा एबी न्युज खबरका लागि तयार पारिएको हो। यो टेलिभिजन कार्यक्रम हामी सातैवटा प्रदेशबाट स्थानीय तहका उद्यमीका सम्भावना, चुनौती, अवसरका विषयमा कुराकानी गर्छौँ। यस श्रृङ्खलामा हामी सफल उद्यमीका जीवन गाथा पनि समेट्छौँ। नीतिगत रूपमा उद्यमशीलताको विकासमा आइपरेका चुनौतीका विषय पनि उठान गर्ने गर्छौँ। आज हामी उद्यमी संवादको केन्द्रीय टेलिभिजन स्टुडियोबाट बोलिरहेका छौँ। आज हामी नेपालको उद्यमशीलता विकासका लागि सरकारी निकाय र दात्री संस्थाको भूमिका के रहन्छ र सुखी जनता समृद्ध नेपालको परिकल्पना गरिरहेको नेपाल सरकार नेपालको उद्यमशीलता विकासका लागि कस्ता योजना बनाइरहेको छ, आज हामी यिनै विषयमा संवाद गर्दैछौँ। र यो संवादको लागि आज हाम्रो टेलिभिजन स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्प कँडेल र सँगसँगै विगत 20 वर्षदेखि नेपालमा उद्यमशीलता जीविकोपार्जनको क्षेत्रमा काम गरिरहेको हेफर इन्टरनेसनल र हेफर इन्टरनेसनलको केन्द्रीय तहमा अमेरिकामा रहेर एसिया, अफ्रिका र पूर्वी युरोपमा काम गरेको अनुभव समेट्नुभएका हेफर इन्टरनेसनलका वरिष्ठ उपाध्यक्ष डाक्टर महेन्द्रनाथ लोहनी आज हाम्रो यो संवादमा हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। दुवै डाक्टर साहबहरूलाई यहाँलाई स्वागत छ।
नमस्कार।
कुराकानीको सुरुवात डाक्टर पुष्प कँडेलजीबाट गर्न चाहन्छु। तपाईँ वैशाख 11 गते मन्त्री परिषदको निर्णयबाट राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा नियुक्त हुनुभयो।
नेपालमा यो सङ्क्रमण कालमा विभिन्न संस्थाहरू जुन हिसाबले बलियो हुनुपर्ने त्यो बलियो हुन सकेको रहेनछ। संस्थाहरू कमजोर हुँदै गएका रहेछन्। राष्ट्रिय योजना आयोग पनि यो राजनैतिक सङ्क्रमणको कारणले गर्दा जुन हिसाबले अगाडि बढ्नु पर्थ्यो, जसरी राष्ट्रिय योजना यसले बनाउनु पर्छ, नाम जे छ राष्ट्रिय योजना, त्यो अनुसार चल्न नसकेको र कमजोर संस्थाको रूपमा जाने क्रममा जस्तो रहेको जस्तो लाग्यो मलाई।
हजुर, हजुर,
अब यसलाई सबल बनाउनुपर्छ भन्ने हाम्रो टिम 7 जनाको छ।
हजुर, हजुर, योजना आयोगको उपाध्यक्षको लागि धेरै खालको दौडधुप पनि देखिन्थ्यो।
त्यसमा हामी
त विज्ञताका हिसाबले म योजना आयोगको उपाध्यक्ष भएपछि यो यो गर्छु भनेर एउटा एजेन्डासहित प्रधानमन्त्रीज्यूकोमा डेलिगेसन पनि धेरै देखियो। तपाईँले चाहिँ के योजना देखाउनु भयो अथवा योजना आयोगमा बसेर म काम गर्छु भन्नुभयो र प्रधानमन्त्रीले तपाईँलाई यो महत्त्वपूर्ण जिम्मेवारी दिनुभयो?
इन्स्टिट्युसन बिल्डिङको हिसाबले जानुपर्ने हुन्छ। नयाँ सरकार आएको छ, नयाँ संविधान बन्यो, पहिले त निर्वाचन भएको छ, जनताका धेरै आकाङ्क्षाहरू छन् र ती सबै चिजहरूलाई समेटेर तपाईँले अघि भने जस्तै समृद्ध नेपाल, सुखी नेपाली बनाउने, समृद्ध नेपाल यस अर्थमा कि नेपाल आत्मनिर्भर हुन सकोस्। आत्मनिर्भर यस अर्थमा अब अहिलेको विश्वमा फेरि चाहिँ सम्पूर्ण रूपमा अलग भएर त्यस्तो आत्मनिर्भरताको परिकल्पना गरिएको होइन। आत्मनिर्भरता यस्तो कि बेसिक मेटेरियलहरूमा आफ्नो खुट्टामा उभिन सक्ने स्थिति रहोस्, समस्या परेको बेलामा बाँच्न सक्ने र जनतालाई बचाउन सक्ने स्थिति रहोस्, ती चिजहरूमा आत्मनिर्भर रहने र संसारका अरू देशहरूका जनताहरूले, खास गरी विकसित देशहरूका जनताहरूले, छिमेकी देशका जनताहरूले उपभोग गरेका कतिपय सुविधाहरू, कतिपय उनका जीवन स्तर बढाउने जुन माध्यमहरू छन् ती चिजहरू नेपाली जनताले पनि उपभोग गर्न पाउन्, त्यो स्थितिमा पुर्याउनुपर्छ नेपाललाई भन्ने हो। र त्यसको लागि मूलत हामीले कृषिमा रूपान्तरण गर्नुपर्छ भन्ने हाम्रो विश्वास छ। त्यस्तै गरी अब चाहिँ ऊर्जा, यातायात भौतिक पूर्वाधारको क्षेत्रमा रूपान्तरण गर्नुपर्छ भन्ने छ। पर्यटन हाम्रो प्रमुख क्षेत्र हो, त्यसमा हामीले रूपान्तरण गर्नुपर्छ भन्ने छ। शिक्षा स्वास्थ्य हाम्रो अत्यन्तै कमजोर भइरहेको छ, त्यतातिर जानुपर्छ भन्ने छ। र इन्स्टिट्युसन कमजोर भएको कारणले गर्दा सुशासनको स्थिति पनि अत्यन्त कमजोर भएको छ र यो बाटोमा पनि जानुपर्छ भन्ने सोच।
यो प्रश्नसँगै म जोड्छु, प्रधानमन्त्रीदेखि मन्त्रीहरूले समेत विभिन्न नाराहरू, अभिव्यक्तिहरू, भाषणहरू दिइरहनु भएको छ। ती भाषणहरू योजना आयोगको दृष्टिले हेर्दाखेरि सस्तो लोकप्रियताका लागि दिएका अभिव्यक्ति हुन् या व्यावहारिक हिसाबले कार्यान्वयन गर्न सकिन्छ? जस्तो ऊर्जा मन्त्रीज्यूले भन्नुभएको छ सबै नेपालीलाई हामी हाइड्रोको सेयर दिने भन्नुभएको छ। कृषि मन्त्रीज्यू हाम्रो चक्रपाणी खनालले त्यही लेभलको कृषिलाई तपाईँको चाहिँ खण्डीकरण हुनुबाट रोक्ने र सबै किसानलाई तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ जीवनस्तर उकास्ने खालको प्रति व्यक्ति आयबाट उठाउनको लागि कृषिमा लगानी गर्ने भन्नुभएको छ। या धेरै मन्त्रीज्यूहरूको त्यो अभिव्यक्ति आउँछ, त्यसलाई योजना आयोगको दृष्टिकोणबाट
त्यो त्यति गाह्रो चिज हो जस्तो लाग्दैन। सबै नेपालीलाई सेयर दिने भनेको अब हामी कहाँ चाहिँ प्रशस्त हाइड्रो पावर पोटेन्सियलिटी छ, त्यो उत्पादनमा अहिले त लगानीको समस्या हो। त्यो लगानीको समस्या पनि यो पछिल्लो अवधिमा निजी क्षेत्र उत्पादनमा लागेको छ। त्यस कारणले गर्दा अब छिट्टै नै हामी आत्मनिर्भर हुने स्थितिमा पुगिसकेका छौँ। कतिपय परियोजनाहरू राज्यले पनि आफूले मात्रै लगानी गर्न नसक्ने, निजी क्षेत्रले पनि लगानी गर्न नसक्ने भएको हुनाले त्यसमा आम जनताको सेयरलाई आह्वान
हजुर आम जनताको अपनत्व रहने गरी। हजुर,
त्यो कुनै जनताको कुरो होइन। कृषि त हामीले रूपान्तरण नगरिकन सुखै छैन।
हस्, म तपाईँसँग फेरि आउँछु। म महेन्द्र डाक्टर साहबमा आउन चाहन्छु। तपाईँले खास गरेर नेपालमा हेफर इन्टरनेसनलका माध्यमबाट विगत 6 वर्षभन्दा धेरै नेपालमा काम गर्नुभयो र अहिले हेफर इन्टरनेसनलको केन्द्रीय तहको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। एसिया, अफ्रिका र पूर्वी युरोपका विभिन्न देशहरू पुगेर त्यहाँ तपाईँले कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ। यो नेपालको जीविकोपार्जन र उद्यमशीलताको अवस्थालाई अहिलेको सिनारीमा तपाईँले के पाउनु भएको छ?
धन्यवाद विशालजी, यो आफ्नो अनुभव बाँडीचुँडी गर्ने अवसर प्रदान गर्नुभएकोमा। अब हाम्रो लक्षित वर्ग भनेको चाहिँ नि साना किसानहरू हुन् र हाम्रो संस्था हेफर इन्टरनेसनलको मिसन भनेको भोक र गरिबी हटाउने र पृथ्वीको स्याहार गर्ने, यो दुईटा नारा गर्नको लागि हामी चाहिँ नि लक्षित समूह गरिब वर्गहरूसँग काम गर्छौँ। र अब हामीले हेर्दाखेरि सबै ठाउँमा जुनसुकै देशमा पनि लक्षित यी गरिबहरूको समस्या चाहिँ करिब करिब मिल्दोजुल्दो हुँदो रहेछ र त्यसलाई चाहिँ नि हामीले दुईटा हिसाबबाट हेरेका छौँ। एउटा चाहिँ नि त यो लक्षित समूहका गरिब परिवारहरू उद्योग व्यवसाय गर्न सक्दैनन्, उद्यमी हुँदैनन् भन्ने किसिमको चाहिँ कहिलेकाहीँ भनाइ सुनिन्छ, त्यो चाहिँ सही होइन भन्ने चाहिँ हामीले प्रमाणित गरेका छौँ। यिनीहरू पनि एकदम उद्यमी भएर देशको खाद्यान्न उत्पादन, पशुपक्षीबाट मासु माछा उत्पादनमा चाहिँ नि योगदान दिएर देशलाई चाहिँ आत्मनिर्भर गराउन सक्ने चाहिँ नि हामीले चाहिँ भेट्यौँ। र अन्तर्राष्ट्रिय स्तरमा हेर्दाखेरि पनि संसारको 70% खाद्यान्न र पशुपक्षीको उत्पादन चाहिँ साना किसानहरूबाटै आउँछ। भनिसकेपछि अब हामीले नेपालको रूपमा नेपालको अवस्थामा परिवेशमा जोडेर हेर्दाखेरि पनि हाम्रो चाहिँ नि 20 वर्षभन्दा बढीको अनुभवमा हामीले के देख्यौँ भनेदेखि चाहिँ नि यी साना सीमान्तकृत किसानहरूलाई सङ्गठित गराएर सबैभन्दा पहिला चाहिँ नि उनीहरूलाई एउटा भित्री उनीहरूको भित्री उसमा चाहिँ नि छोएर म केही गर्न सक्दिनँ भन्ने चाहिँ नि सोचबाट बाहिर निकालेर म पनि उद्यमशील भएर अगाडि बढ्न सक्छु भन्ने एउटा आत्मविश्वासको चाहिँ नि स्थिति सिर्जना गर्नुपर्दो रहेछ। त्यसको लागि हामी ट्रेनिङ प्याकेजहरू छ र बहुतै उपलब्धिमूलक र बहुतै सफल भएको छ। एउटा पक्ष त्यो हो भने अर्को उद्यमशीलताको लागि चाहिँ नि हामी सिप विकास अनि परिवेश अनुसार कुन चाहिँ नि उत्पादन, कृषिका कुन चाहिँ उत्पादन प्रकारहरू चाहिँ नि सम्भव हुन्छ, त्यसलाई चाहिँ नि आधारित भएर उत्पादनमा चाहिँ वृद्धि गराउँछ र अन्तिममा गएर चाहिँ तिनीहरूलाई बजारसँग जोड्नलाई चाहिँ नि प्रयोग।
भनेपछि अघि हाम्रो योजना आयोगको उपाध्यक्ष डाक्टर साहबले भने जस्तै कृषिमा परिवर्तन नगरेसम्म सुखै छैन भन्ने शब्द प्रयोग गर्नुभएको थियो। कृषि मन्त्रालय अन्तर्गत अहिले पशुपन्छी मन्त्रालय पनि गाभिएको छ। भनेपछि तपाईँहरूले पनि नेपालको कृषि क्षेत्रको साना किसानको स्तर उन्नतिको लागि, जीविकोपार्जनको लागि काम गरिरहनु भएको छ।
हो, अब हामीले तथ्याङ्क नै हेर्ने हो भने पनि 2/3 भन्दा 70% भन्दा बढी नेपालीहरू चाहिँ कृषिमा चाहिँ आश्रित छन्। अब जबसम्म हामीले चाहिँ तिनीहरूलाई एड्रेस गर्न सक्दैनौँ तबसम्म चाहिँ नि यो देशको उद्यमशीलतामा चाहिँ ठोस परिवर्तन ल्याउन चाहिँ सकिँदैन। केही सीमित मात्रामा ठुला उद्योग व्यवसाय सञ्चालन गरेर मात्रै हामीले चाहिँ आशातीत देशमा चाहिँ परिवर्तन ल्याउन चाहिँ सकिँदैन। एउटा पक्ष त्यो भयो। अर्को पक्ष चाहिँ रमाइलो पक्ष भनौँ कि अवसर भनौँ कि चुनौती भनौँ, यी साना चाहिँ किसानहरू जुन छन् त्यो ठाउँमा चाहिँ नि टेक्नोलोजी र यो क्यापिटलहरू जुन छ, उद्यमशीलताको लागि आवश्यक पर्ने चाहिँ जुन सामग्रीहरू छ तिनीहरू चाहिँ पुग्न सकेका छैनन् र त्यसको कारणले उत्पादनशीलता चाहिँ बहुतै न्यून स्तरमा छ। त्यसलाई एकबाट दुई गराउनलाई चाहिँ ठुलो प्रयास गरिरहनु पर्दैन, त्यो सजिलैसँग हासिल गर्न सकिन्छ। हामीले त्यसलाई चाहिँ एड्रेस गर्नुपर्छ भन्ने चाहिँ हाम्रो विश्वास हो।
हजुर, हेफर इन्टरनेसनलले नेपालमा काम गरेको 20 वर्ष पुरा भयो। यो 20 वर्ष भनेको लामो समय पनि हो। यसबिचमा भएका प्रगतिहरू अथवा यो नेपाली जनताको जीवनस्तर सुधारको लागि भएका प्रगतिहरू के के हुन्, संक्षिप्तमा बताइदिनुहोस्।
छोटकरीमा भन्नुपर्दाखेरि फेरि मैले अलिकति छोएँ, मानिसको भित्री भावना, यो एउटा सोच्ने तरिका, उनको बानी व्यवहार अलिकति चाहिँ नि परिवर्तन गर्नु। मेरो देश मैले नै बनाउनुपर्छ, मेरो परिवार मैले नै गर्नुपर्छ, अर्काले गरिदिँदैन भन्ने एउटा भावनामा परिवर्तन एउटा हाम्रो सानो चाहिँ ट्रेनिङको टुल छ, त्यसबाट सुरु गर्छौँ। त्यसपछि चाहिँ नि उनीहरूलाई स्किल ट्रेनिङ दिएर उत्पादन गर्न सक्ने चाहिँ नि पक्षमा लैजान्छौँ। र हाम्रो चाहिँ नि फोकस भएको अहिलेसम्म चाहिँ नि धेरै धेरै फोकस भएको चाहिँ नि बाख्रा पालनमा, दुग्ध विकासमा र भेजिटेबल प्रोडक्सनमा, तरकारीमा। अनि त्यो उत्पादन भइसकेका चाहिँ नि जुन छ त्यसलाई चाहिँ नि समूह र कोअपरेटिभ मार्फत सङ्कलन गरेर बजारसम्म ढुवानी गर्न लगाएर पुर्याइदिएर यो साना किसानको आम्दानीको लागि सकेसम्म उनीहरूको त्यो बिचको भाग जुन छ त्यसबाट आउने आम्दानी पनि उसीसम्म पुगोस् भन्ने चाहिँ नि एउटा पद्धति लगाएर गरेका छौँ। र अहिले हाम्रो चाहिँ नि 220 कोअपरेटिभहरू छन् र ती सबैले चाहिँ सङ्गठित रूपमा चाहिँ खसी बोका सङ्कलन गर्छन् र बजारसम्म पुर्याउँछन्। हाम्रो गत 12 महिनाको तथ्याङ्क हेर्दाखेरि 1,64,000 थप खसी बोका चाहिँ नि हाम्रो टार्गेट एरियाबाट बजारमा चाहिँ पुगेछ। त्यो चाहिँ नि ठुलो उद्यमताको चाहिँ एउटा चाहिँ नमुनाको रूपमा।
भनेपछि जस्तो नेपालमा भनिन्छ नि केही गर्न सकिँदैन, बेरोजगारिता छ, समस्या छ, पोल्युसन छ, विदेश जाने भन्ने जुन अहिले नेपाली युवाहरूमा, अझ ग्रामीण क्षेत्रका युवाहरूमा जुन ट्रेन्ड देखिरहेछौँ, यसको चेन्जको लागि, परिवर्तनको लागि तपाईँहरूले पहिला मानसिक सोच देश विकासतर्फ केन्द्रित बनाउने अथवा आम्दानी बढाउनेतिर तपाईँको उनीहरूको सोचलाई, दिमागलाई बदल्ने, त्यसपछि सिप प्रदान गर्ने र सिप प्रदान गरेपछि उसले सिकेको सिपलाई व्यवहारिक कार्यान्वयनको लागि चाहिँ तपाईँको चाहिँ काम गर्ने, खास गरेर बाख्रा पालन गर्ने, दुग्ध क्षेत्रमा लगानी गर्ने र त्यसको लागि तपाईँहरूले अनुदान प्रदान गर्नुहुन्छ।
त्यसलाई चाहिँ म अलिकति एक पाइला अगाडिबाट सुरु गर्छु। हाम्रो चाहिँ 75 वर्ष भयो यो संस्था सञ्चालन भएको। त्यसको लामो अनुभवमा हामीले चाहिँ के सिक्यौँ भने नि, जबसम्म त्यो मानिसलाई चाहिँ नि परम्परागत रूपमा म त अर्काको कुरुवा भएर काम गरेको हो अथवा ज्यामी भएर काम गरिरहेको, म त केही पनि गर्न सक्दिनँ भन्ने भावनाबाट चाहिँ नि उसलाई हटाएर मैले चाहिँ नि यो संसारलाई चाहिँ नि खानेकुरा उत्पादन गरेर चाहिँ पुरा गर्न सक्छु भन्ने किसिमको चाहिँ एउटा चाहिँ जबसम्म हामीले परिवर्तन ल्याउँदैनौँ तबसम्म चाहिँ नि सरकारले अनुदान दिएको एक्सटेन्सनको प्रोग्राम यताउतिबाट त्यो लक्षित समूहले चाहिँ लाभ हासिल गरेको भेटेनौँ। त्यसैले त्यहाँबाट सुरु गर्छौँ, तर चाहिँ नि त्यसलाई चाहिँ नि अन्तिममा गएर हामीले चाहिँ नि बजारसम्मै उत्पादित वस्तुहरू गर्नुपर्ने छ। र हाम्रो नेपालको उसमा हेर्दाखेरि रिमिटेन्स हेरौँ, करिब करिब 29% चाहिँ नि हाम्रो नेसनल जिडिपीमा चाहिँ यो वैदेशिक रोजगारबाट चाहिँ आइराखेको छ। त्यसले चाहिँ हामीलाई के बताउँछ भनेदेखि हाम्रो युवा जुन उद्यमी भएर देशलाई चाहिँ विकास गर्नुपर्ने हो, तिनीहरू त्यहाँबाट चाहिँ विचलित भएर विदेशमा गएर अरू आम्दानीमा लागेका हुन् कि भन्ने जस्तो पो लाग्यो। र फेरि यसो हेर्दाखेरि प्रायः ती सबै जसो चाहिँ ग्रामीण क्षेत्रबाट गइरहेका छन्। त्यो हाम्रो लागि एउटा चुनौती पनि हो र त्यसलाई एड्रेस गर्न सक्यौँ भने त्यो एउटा अवसर पनि हो।
हस्, म तपाईँसँग फेरि आउँछु। म फेरि जोडिन चाहन्छु योजना आयोगको उपाध्यक्षज्यूसँग। उद्यमशीलता भन्ने बित्तिकै यसको क्षेत्र बृहत छ। हामीले पर्यटनलाई पनि लिन सक्छौँ, कृषिलाई लिन सक्छौँ, शिक्षालाई लिन सक्छौँ, मिडियालाई पनि हामी मिडिया उद्यमीका हिसाबले विकास गर्न सक्छौँ। यो उद्यमशीलताको विकासका लागि तपाईँ र तपाईँले नेतृत्व गरेको इन्स्टिट्युसनको भूमिका के हुन सक्छ?
अघि डाक्टर सरले भन्नुभयो जस्तै यो अहिलेको एउटा समस्या युवाहरूको विदेश पलायन हो। कुनै पनि देशको समृद्धि त्यही देशको मान्छेले गरिदिने हो, अरूले अनुदान दिएर पनि त्यो हुन सक्दैन, अरूले बनाइदिने होइन। नेपाली जनताले नै नेपाल बनाउने हो र बनाउने प्रतिबद्धता जाहेर गर्नुपर्ने आवश्यकता छ। जहाँसम्म उद्यमशीलता विकासको लागि के देख्नु भएको छ तपाईँले भन्ने सन्दर्भमा अब मैले यो विदेश पलायन हुने सृजनशील दिमाग भएका युवाहरूको यो पङ्क्ति यसै गरी नै सधैँ विदेश पलायन भयो भने हामीले उद्यमशीलता विकास गर्न सक्ने सम्भावना पाउँदैछौँ। किनभने त्यो उमेर समूह नै हो सृजनशील र उद्यमशीलता विकास गर्ने। त्यसलाई हामीले अलिकति परिवर्तन गर्नुपर्ने आवश्यकता छ। जस्तो एउटा त मानसिकतै हो। मानसिकता अब हाम्रो कस्तो छ भने हिजोदेखिको परावलम्बी मानसिकता छ हामीले। विकास भन्ने आफूले गर्ने भन्दा पनि अरूले दिने भन्ने खालको पनि छ। हिजो गोर्खा भर्ती केन्द्र अथवा त्योभन्दा अगाडिदेखि लाहोरी भन्छौँ नि, लाहोर जानु भएर लाहोर भन्ने त होइन। अनि यहाँ चाहिँ यसो हिउँद लागेपछि नेपालमा रोजगारी पाइएन भने अथवा चाहिँ यहाँ काम नगरेर विदेश जाने त्यस्तो खालको एउटा मानसिकता हिजोदेखि थियो। अब हरेक चिजका पोजिटिभ नेगेटिभ हुन्छ, त्यस कारण पोजिटिभ पाटोहरूको चाहिँ विदेश पठाइरहेको छ।
हजुर, जस्तो यो नेपालमा नेपाल किन बनेन या नेपाल कसरी बनाउन सकिन्छ भन्ने विषयमा बहस गर्दै गर्दा नेपाल नबन्नु या नेपालमा उद्यमशीलताको विकास नहुनु योजनामा समस्या होइन, यो कार्यान्वयनमा समस्या हो। योजना आयोगले बनाएको जुन परिकल्पना गरेको योजना छ त्यो चाहिँ नेपाल सरकारले या विभिन्न मन्त्रालयहरूले त्यसलाई व्यवहारिक ढङ्गबाट कार्यान्वयन गर्ने दृष्टिकोणले चाहिँ राजनैतिक प्रतिबद्धता या राजनैतिक इच्छा शक्तिको कमीले गर्दा योजनाहरू गाउँमा नपुग्दै बिच बाटोमै तुइने सम्भावना रहन्छ बढी भनेर मानिसहरू भन्छन्, के भन्नुहुन्छ?
होइन, अब योजना चाहिँ 100% सही थियो, लागू गर्ने क्रममा चाहिँ बिग्रियो भनेर त मैले भन्नु मिल्दैन, भन्न पनि भन्दिनँ, कतिपय कमजोरीहरू पनि थियो होला। किनभने हामी पनि चाहिँ लर्निङ बाई डुइङको हिसाबले अगाडि बढिरहेका छौँ। अर्को चिज चाहिँ योजनाहरू कार्यान्वयन नहुनमा हाम्रो चाहिँ राजनीतिक स्थिरता प्राप्त भएन। हामी सधैँ सङ्क्रमणकालमा रह्यौँ। हिजो राणाकाल समाप्त भइसकेपछि 2007 सालपछि भनौँ, त्यसपछि हो चाहिँ हामीले अब आधुनिक प्रजातन्त्र पनि ल्यायौँ। अनि आधुनिक इकोनोमी बजेटै पहिलोचोटि 2008 सालमा प्रस्तुत भएको छ। त्यहाँबाट मोडर्न इकोनोमीमा हामी प्रवेश गऱ्यौँ। तर त्यसपछि 17 साल आयो, त्यो बिचमा पनि कुनै थायित्वको स्थिति रहेन। सरकारले पनि पूर्ण अवधि अब आश गर्न सकिन्छ यो सरकारले गर्छ भनेर हामी चाहिँ गर्छौँ भनेका छौँ हामीले, होइन? सम्भवतः अब भविष्य भन्न सकिने कुरो होइन, तर हामी गर्छौँ। 17 साल भयो, त्यसपछि बिचमा पनि अनेक किसिमका चाहिँ अवस्थाहरू सिर्जना भए, 36 साल आयो, 42 साल आयो, त्यसपछि द्वन्द्व सुरु भयो, झन् चर्को द्वन्द्व सुरु भयो, त्यसपछि 65 63 बल्ल हामीले अब जनताले आफैले संविधान बनाएका छन् र त्यो संविधान अन्तर्गत सरकार बनेको छ। अब स्थिरताको हामी आशा गर्न सक्छौँ। स्थिरता, अब त्यो स्थिरता सँगसँगै अरू चिजहरू पनि हामी लिएर अगाडि बढ्छौँ।
हजुर, म यसमै जोड्न चाहन्छु, हाम्रो डाक्टर लोहनीले पनि अघि भन्नुभयो कि नेपालमा एफर इन्टरनेसनल सँगसँगै अन्य दात्री संस्थाले पनि यो जीविकोपार्जनको लागि, उद्यमशीलता विकासको लागि कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। अन्तर्राष्ट्रिय दात्री संस्था र सँगसँगै निजी क्षेत्रको भूमिकालाई तपाईँले कसरी लिनुहुन्छ उद्यमशीलताको विकासको लागि?
अन्तर्राष्ट्रिय दात्री संस्थाले सधैँ हामीलाई सहयोग गरेर हामी विकसित हुन सक्दैनौँ। हामीले आफ्नो खुट्टामा उभिनै पर्ने हुन्छ। अब उहाँहरूले सहयोग गरिराख्नु भएको छ, केही टेक्नोलोजी ट्रान्सफर गरिराख्नु भएको छ, अलिअलि आर्थिक सहयोग पनि गरिराख्नु भएको छ। त्यो चिजलाई हामीले धन्यवाद दिनैपर्छ। विकासको सुरुवातको अवस्थामा यो चाहिँ अब ठिकै पनि छ अहिले, तर हामीले बिस्तारै यो स्थितिलाई कम बनाउँदै हाम्रै निजी क्षेत्रलाई विकास गर्नुपर्छ। निजी क्षेत्र विकास नभइकन रोजगारी सिर्जना हुन सक्दैन। सरकारले मात्रै रोजगारी सिर्जना गरेर सबै जनतालाई पुर्याउन सक्दैन। सरकारले रोजगारी सिर्जना गरे सँगसँगै फेरि यो ब्युरोक्रेसी पनि बढ्दै जान्छ र ब्युरोक्रेसीले फेरि अर्को किसिमको समस्या लिएर आउँछ। त्यस कारणले गर्दा निजी क्षेत्रलाई त बलियो बनाउनै पर्ने हुन्छ। त्यसको लागि हामीले पनि सोचिराखेका छौँ भविष्यमा अझै कहाँ कहाँ छन् निजी क्षेत्रका समस्याहरू, त्यो चिजलाई हेरेर त्यहाँ त्यहाँ हामी हिर्काउँछौँ। र चाहिँ निजी क्षेत्र उद्यमशीलता विकासको लागि आउन सक्ने, खास गरी निजी क्षेत्र भनेको जहिले पनि प्रफिटसँग सम्बन्धित हुन्छ। उसले मुनाफा गर्न सक्ने ठाउँ पायो भने आउँछ, मुनाफा गर्न नआउने भयो भने अरू किसिमका सुविधाले मात्रै आउँदैन। र निजी क्षेत्र फेरि चाहिँ अलिकता दीर्घकालीन नभए राम्रो सन्दर्भमा, खास गरी राजनीतिक अस्थिरताको कारणले पनि हो, तात्कालीन भएको छ कि यो चाहिँ उत्पादनमुखी निजी क्षेत्र नभएर व्यापारमुखी त्यस्तो खालको भएको छ। त्यो निजी क्षेत्रले पनि त्यसलाई परिवर्तन गर्नुपर्ने आवश्यकता छ र सरकारले पनि त्यसलाई विकास गर्नको लागि सहयोग गर्नुपर्ने आवश्यकता छ।
हजुर, म हजुरकोमा फेरि आउँछु। म लोहनी डाक्टर साहबको आउन चाहन्छु। योजना आयोगको उपाध्यक्षज्यूले भने जस्तै दात्री संस्थाहरूको भूमिका देशको समृद्धि या उद्यमशीलतामा के रहन्छ? उनीहरू कुनै एउटा मिसन अनुभव बाँड्ने, ज्ञान बाँड्ने, केही स्टार्टिङ फेजमा विकसित बन्दै गर्दाखेरि देश सुरुवाती चरणमा चाहिँ आर्थिक सहयोग गर्ने र त्यो देश समृद्धिको एउटा गोरेटोमा गइसकेपछि त्यो प्रोग्रामलाई क्लोज गरेर जो अल्पविकसित अथवा विकासोन्मुख राष्ट्रमा छ त्यहाँ जाने, यो खालको मोडालिटी अवलम्बन गर्छन् या हेफर इन्टरनेसनलले के गरिरहेको छ?
हेफर इन्टरनेसनलको 20 वर्षको अनुभवमा चाहिँ हामीले चाहिँ केलाई फोकस गऱ्यौँ भनेदेखि विकास भन्ने जुन काम छ अथवा उद्यमशीलता भन्ने काम छ त्यो चाहिँ नि सरकार, निजी क्षेत्र र गैर सरकारी संस्था तिनै पक्षले आफ्नो बलियो पक्ष ल्याएर एक ठाउँमा जुटेर काम गर्न सक्यो भने एउटा सिनर्जी आउँछ र त्यो सिनर्जीले चाहिँ नि विकासको गतिलाई चाहिँ नि तीव्रता प्रदान गर्छ भन्ने चाहिँ नि हामीहरूको मान्यता। र सुरुदेखि नै म आफै पनि पहिला सरकारी क्षेत्रमा चाहिँ नि 12-14 वर्ष काम गरेको हुनाले यसै पनि एफिलिएट भइहालेँ। तर हामीले चाहिँ के पायौँ भने सहकार्यमा चाहिँ सफलता धेरै पायौँ र त्यही गतिमा चाहिँ हामी गइरहेका छौँ। र म डाक्टर साहबसँग सहमत छु, यो बाहिरबाट आएर मात्रै चाहिँ नि विकास हुँदैन। लौ त भनौँ भने कहिलेकाहीँ सजिलैसँग बाहिरबाट आएर दान मात्रै दिने हो भने त्यसले चाहिँ नि नकारात्मक प्रभाव पनि पर्न सक्छ। त्यो बाहिरबाट के आउला र अनि म केही फाइदा लिउँला भन्नेमा गयो भने त्यो चाहिँ डरलाग्दो स्थिति हो। त्यसैले स्वावलम्बन एउटातर्फ चाहिँ जानै पर्छ। र अनि विकासको क्रममा चाहिँ नि अब हामीले उद्यमशीलताको कुरा गर्दाखेरि कस्तो किसिमको उद्यमशीलतामा गर्ने हो त भनिसकेपछि स्वदेशमै उत्पादित कच्चा पदार्थलाई परिचालन गरेर सबैभन्दा पहिला देशभित्रको माग आपूर्ति गर्ने र त्यसपछि दोस्रो चरणमा विदेश निर्यात गर्ने किसिमको चाहिँ नि पक्षमा चाहिँ प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ। र त्यसको लागि कृषि क्षेत्र, पशुपालन क्षेत्र यो चाहिँ नि सबैभन्दा बढी अवसर दिने चाहिँ नि क्षेत्र हो र त्यसमा चाहिँ हामी फोकस गरिरहेका छौँ।
हजुर, हामीसँग योजना आयोगको उपाध्यक्षज्यू सँगै हुनुहुन्छ यो छलफलमा। तपाईँले दात्री संस्थामा काम गरेको पनि झन्डै 2 दशक भएको छ यो क्षेत्रमा काम गरेको। तपाईँले योजना आयोगको उपाध्यक्षज्यूलाई दिने सल्लाह के रहन्छ?
अब म त अझै पनि विश्वास गर्छु यो निजी क्षेत्रको साथसाथै गैर सरकारी क्षेत्रले पनि त्यसमा भ्यालु एडिसन गर्न सक्छ। राज्यले चाहिँ नि उनीहरूलाई रेगुलेट गर्ने भन्दा पनि उनीहरूलाई चाहिँ नि बढी सशक्त रूपमा चाहिँ नि काम गर्न सक्ने एउटा चाहिँ नि अवसर प्रदान गरौँ, मोनिटर गरौँ र कतिपय अवस्थामा चाहिँ नि गैर सरकारी संस्थाहरूले चाहिँ नि राम्रो काम गरेनन् भन्ने पनि चाहिँ नि आइराखेको हुन्छ र त्यो सबैलाई चाहिँ नि एउटै भाँडोमा नराखेर जसले राम्रो काम गरिरहेछ त्यसलाई चाहिँ प्रोत्साहित गर्ने र जसले राम्रो काम गरेको छैन त्यसलाई चाहिँ निरुत्साहित गर्ने किसिमको एउटा परिपाटी भयो भनेदेखि चाहिँ एउटा पक्ष त्यो जाति हुन्छ। र दोस्रो कुरो चाहिँ नि गैर सरकारी संस्थाहरूले चाहिँ नि विदेशमा काम गरेको अनुभवहरू, टेक्नोलोजीहरू चाहिँ नि उनीहरूले ल्याउन सक्छन्। जस्तो हेफरले भनौँ, अहिले यतिखेर हामी 26 देशमा चाहिँ काम गरिरहेका छौँ र त्यहाँ काम गरेको सिकाइहरू चाहिँ हामी सजिलैसँग चाहिँ ल्याएर हामी हातेमालो गरेर सरकारी र निजी क्षेत्रसँग चाहिँ नि मिलेर चाहिँ हामी काम गर्न खोजिरहेका छौँ, काम गरिरहेका छौँ र अहिले खुसी छौँ। तर यति मात्रै होइन, यसमा हामी अझ बृहत रूपमा जान सक्ने चाहिँ अवसरहरू छन्। त्यो सम्भावनाहरूलाई फैलाउँ र यो देशमा चाहिँ अहिले चाहिँ जुन किसिमको चाहिँ स्थिर सरकार आएको छ र जनताको अपेक्षा बढिया छ द्रुत गतिमा चाहिँ विकास होस् भन्ने, त्यसलाई चाहिँ हामी सबैले ध्यान दिएर अगाडि बढ्यौँ भनेदेखि हामी सबै आफ्नो लक्ष्यमा पुग्नलाई चाहिँ नि सफल हुन्छौँ जस्तो लाग्छ मलाई।
हजुर, सुरुवातमा तपाईँले एउटा कुरा भन्नुभएको थियो, यो गरिबीका इन्डिकेटरहरू लगभग लगभग सबै देशमा एकै प्रकारका हुने रहेछन् भनेर। तपाईँले एसिया, अफ्रिका र पूर्वी युरोपमा काम गरेको अनुभव छ। नेपालमा काम गर्दाको उद्यमशीलताको अनुभव र अन्य देशमा काम गर्दाको अनुभवमा के समानता देख्नुहुन्छ, के भिन्नता देख्नुहुन्छ?
अब यसलाई चाहिँ नि दुईटा हिसाबबाट हेरौँ। अब उद्यमशीलता विकास गर्ने भन्ने बित्तिकै उद्यमीहरू चाहिँ नि त्यहाँका जनता चाहिँ नि उद्यमी हुने हो, तिनीहरू मानिस हो। त्यो मानिसमा चाहिँ नि हामीले चाहिँ करिब करिब सिमिलर एकै किसिमको चाहिँ नि देख्यौँ। सबै ठाउँमा चाहिँ नि अवसर नपाएका मान्छेहरू म काम गर्न सक्दिनँ भन्ने चाहिँ नि आफूभित्र आत्मविश्वासको कमी भएको पाएका छौँ। त्यसलाई चाहिँ नि परिवर्तन गर्ने चाहिँ नि प्रयास त्यो सबै ठाउँमा चाहिँ नि समानता देख्यौँ, त्यो भित्री पक्ष भयो। अब बाहिरी पक्षमा चाहिँ नि टेक्नोलोजी भयो, इनेबलिङ इन्भाइरोमेन्ट भयो, पोलिसी रेगुलेसनको कुराहरू भए, पोलिसी इन्गेजमेन्टका कुराहरू भए, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका कुराहरू भए, ती चाहिँ नि फरक फरक हुन्छन् प्रत्येक देशमा। हाम्रो देशभित्र पनि पहाडी क्षेत्रमा चाहिँ नि त्यहाँको सम्भावना र तराई क्षेत्रको सम्भावना चाहिँ नि फरक हुन्छ र हामीले कार्यक्रम बनाउँदाखेरि चाहिँ नि त्यहाँ कुन चाहिँ नि कुरा चाहिँ नि मिसिङ लिङ्क छ त्यसलाई ध्यानमा राखेर कार्यक्रम चाहिँ त्यहाँको लोकल सहभागितामा चाहिँ गराउँछौँ। र हाम्रो एनजिओको चाहिँ फोकस चाहिँ नि टप डाउन एप्रोचभन्दा बटम अप एप्रोचमा चाहिँ जानुपर्ने हुन्छ र त्यहाँका जनताले यो परियोजना मेरो हो, न कि यो परियोजना हेफर संस्थाको हो अथवा यो परियोजना सरकारको हो भन्ने भन्नुभन्दा पनि यो परियोजना मेरो हो र मैले सञ्चालन गरेको छु, मलाई सरकारले पनि सहयोग गरेको छ मेरो गन्तव्यमा पुग्नको लागि, गैर सरकारी नै निजी क्षेत्रले पनि गरेको छ। त्यो किसिमको एउटा वातावरण सिर्जना गर्न सक्यौँ भनेदेखि चाहिँ नि सफलता चाहिँ छिटो पाएको चाहिँ हाम्रो अनुभव छ।
हजुर, यो सँगै जोड्छु, हामी कार्यक्रमको मध्यतिर पनि छौँ। अहिलेको सरकारसँग नेपाली जनताको धेरै ठुलो अपेक्षा छ र यो अपेक्षा पुरा गर्नको लागि सरकारले सुखी जनता समृद्ध नेपालको परिकल्पना अगाडि सारेको छ। आधारभूत रूपमा के के कुरा भयो भने समृद्ध नेपाल र सुखी नेपाली सम्भव छ, के देख्नुहुन्छ?
यसलाई पनि दुईटा हिसाबले हेरौँ, सुखी र समृद्धि। सुखी भन्ने बित्तिकै चाहिँ नि मानिसको आफूले अनुभूति गर्ने चिज हो र त्यो अनुभूति गर्ने चिजलाई चाहिँ नि तालिमहरू एउटा दिन सकिन्छ भने अर्को चाहिँ नि एउटा शान्ति, एउटा समन्वय, यो जात क्षेत्र यो बिचको चाहिँ विभेद हटाएर हामी सबै एक हौँ भन्ने भावनाको जागृति, एकले अर्कालाई सहयोग गर्ने चाहिँ बानी परिपाटी, यो जुन चाहिँ परापूर्व कालमादेखि नै मानिसले चाहिँ जुन सिकेर आएको छ र बाँचेको छ एउटा छुट्टै किसिमको समाज इन्टरडिपेन्डेन्स छ, त्यसलाई चाहिँ एउटा परिपूरक गर्ने एउटा प्राथमिक एउटा पक्ष त्यो भयो। दोस्रो पक्ष चाहिँ नि मेटेरियल चेन्ज, होइन, इन्कम बढ्नु पर्यो, उत्पादन बढ्नु पर्यो, आत्मनिर्भर बन्नु पर्यो, निर्यात बढाउनु पर्यो, आयात घटाउनु पर्यो। त्यसको लागि फोकस चाहिँ नि अब टेक्नोलोजी चाहियो, पुँजी चाहियो, डाक्टर साहबले अघि भन्नुभयो जस्तै, अनि त्यस्तै गरी चाहिँ नि पोलिसी इन्भाइरोमेन्टहरू चाहियो। अब कहिलेकाहीँ सुनिन्छ हाम्रो एक्सपोर्ट गर्नलाई चाहिँ नि बन्द गरिन्छ, तर इम्पोर्ट गर्नलाई चाहिँ सजिलो पारिन्छ। त्यसलाई चाहिँ अलिकति पोलिसीले चाहिँ के गर्नुपर्छ भन्ने चाहिँ हेरिदिनुपर्छ। र अहिलेको हिसाबमा हेर्दाखेरि सङ्घीयताको उसमा गइसकेको अवस्थामा सङ्घीय सरकारहरूले पनि त्यहाँको चाहिँ स्पेसिफिक लोकल निड्सलाई चाहिँ अपर्च्युनिटी र निड्सलाई हेरेर फोकस गर्ने भएको हुनाले पहिला जस्तो चाहिँ केही क्षेत्रमा मात्रै कार्यक्रम बनाएर जाने परिपाटी भन्दा पनि देशभरि नै स्थानीय सरकार चाहिँ अहिले बहुतै बलियो छ, तिनीहरूसँग चाहिँ साझेदारीमा जाँदाखेरि म त एकदमै अप्टिमिस्ट छु। अहिले नयाँ संविधान, नयाँ सरकार, नयाँ शान्ति सुरक्षा स्थिरताको उसमा चाहिँ नि हाम्रो विकासको क्रम चाहिँ द्रुत गतिमै जाने चाहिँ नि हामीले चाहिँ पूर्व सङ्केतहरू चाहिँ देखिसकेका छौँ।
भनेको मर्निङ सो the day भने जस्तै अहिलेको सरकारप्रति धेरै अपेक्षा गर्न सकिन्छ, त विश्वास र भरोसा गर्न सकिन्छ।
त्यस्तो सङ्केतहरू चाहिँ नि सबै राम्रा देखिएका छन् र
आशा गरौँ यो सङ्केत चाहिँ सफलतामा रूपान्तरण होस्। म योजना आयोगको उपाध्यक्षज्यूतर्फै आउन चाहन्छु। यो सुखी नेपाली र समृद्ध नेपालको कुराको यो शब्दावलीकै कुरा गरौँ भने पनि खास यो नेपाल कम्युनिस्ट पार्टी एमाले र नेकपा माओवादी केन्द्र संयुक्त रूपमा चुनावमा जाने कुरा भयो अथवा प्रदेश र प्रतिनिधि सभाको चुनावमा जाने कुरा भयो, त्यति बेलाको घोषणापत्रमा यो परिकल्पनालाई राखियो। यो सन्दर्भमा समृद्ध नेपाल र सुखी नेपालीको जुन परिकल्पना सरकारले गरेको छ यो एकातिर छ र अर्कोतिर हामी सङ्घीयता कार्यान्वयनको चरणमा छौँ। प्रादेशिक सरकारहरू बनेका छन्, स्थानीय तहहरू बनेका छन्। यो कार्यक्रम कार्यान्वयनको लागि यो योजना आयोगको योजना निर्माणको लागि चाहिँ योजना आयोगको संरचना स्ट्रक्चर अबका दिनमा कस्तो रहन्छ?
तपाईँले चाहिँ तीनवटा चिज भन्नुभयो। एउटा समृद्ध नेपाल सुखी नेपाली भन्नुभयो, अर्को सङ्घीयता कार्यान्वयन कसरी गर्नुहुन्छ भन्ने खालको कुरा पनि गर्नुहुन्छ। तेस्रो त्यसमा
योजना आयोगको संरचना कस्तो रहन्छ?
पहिला योजना आयोगकै भूमिकाबाट सुरु गर्नुहोस्। योजना आयोगको भूमिका अहिले चाहिँ अलिकति परिवर्तन भएको स्थिति छ। हिजो योजना आयोगको भूमिका चाहिँ हरेक सानातिना परियोजनाहरू निर्माण गर्ने, बाँड्ने, त्यस्तो खालको र सयौँ सयौँ मात्रै होइन, हजारौँ योजनाहरू निर्माण गर्ने र त्यसमा अब चाहिँ राजनीतिज्ञहरूले माग गरे अनुसार पुरा गरिदिने चाहन्छ। त्यो पैसा चाहिँ कति सदुपयोग भएको छ, कति दुरुपयोग भएको छ भन्ने नहेर्ने, त्यस्तो खालको स्थिति थियो। अब अहिले हामी सङ्घीयतामा गएका छौँ। सङ्घीयतामा गइसकेको कारणले गर्दा यस्ता सानातिना योजनाहरू त स्थानीय तहले गर्छ, त्यस्ता अधिकारहरू सबै स्थानीय तहमै दिइयो।
स्थानीय सरकार, नगरपालिका, गाउँपालिका, हजुर,
त्योभन्दा स्थानीय सरकार, गाउँपालिका, त्योभन्दा अलि मध्यम खालका योजनाहरू प्रदेश सरकारले गर्छ।
प्रदेश सरकार,
र राष्ट्रिय स्तरका, राष्ट्रिय महत्त्वका, राष्ट्रिय आयोजनाहरू, राष्ट्रिय महत्त्वका 2 वर्षभन्दा बढी प्रदेशहरूलाई जोड्ने खालका, ठुलो स्केलका जनतालाई चाहिँ फाइदा दिने खालको त्यस्ता खालको योजनाहरू मात्रै राष्ट्रिय योजना आयोगले गर्छ।
राष्ट्रिय आयोजना,
अर्को चाहिँ विभिन्न प्रदेशहरू निर्माण भएका छन्, स्थानीय तहहरू निर्माण भएका।
यो सँगै म जोड्छु, खास योजना आयोगको संरचनाकै कुरा गरौँ।
अब त्यसलाई मैले
जस्तो अहिले केन्द्रमा राष्ट्रिय योजना आयोग जसको उपाध्यक्ष तपाईँ हुनुहुन्छ, अब कि प्रदेश स्तरमा पनि योजना आयोगको विकास हुन्छ?
म त्यसको पनि म आउँछु, त्यसको पनि म आउँछु।
हजुर,
त तिनवटा तह अहिले निर्माण भएका छन्। योजना आयोगको एउटा भूमिका चाहिँ यो तिनवटा तहलाई समन्वय गर्ने छ। तपाईँले भने जस्तो तल योजना आयोग रहन्छ कि रहँदैन भन्ने कुरो त्यो रहन सक्छ। अहिले पनि प्रदेश नम्बर 5 ले योजना आयोगको परिकल्पना गरेर एकजना त्यहाँ चाहिँ अब के राखिएको छ थाहा छैन, त्यो चाहिँ र प्रदेश नम्बर 5 मा राखिएको छ र अन्यत्र पनि कुराकानी भइरहेको छ। अब केन्द्रीय तहको योजना आयोगले कसरी चल्छ त्यसको आधारमा आवश्यकता पऱ्यो भने तल जाने भन्ने हो। र त्यो प्रदेश स्तरको मात्रै हुन्छ। स्थानीय तह यो हाम्रो अहिले 761वटा सरकार छन्, ती हरेक चाहिँ एक हिसाबले अलग अलग पनि छन्।
र तिनले प्रदेश स्तरले त्यो योजना आयोगले काम गरे पनि स्थानीय तहले फेरि आफ्ना योजनाहरू निर्माणका कामहरू अगाडि बढाइसकेको छ।
हजुर।
उसँग योजना आयोग त रहँदैन, तर उसले अब तथ्याङ्कहरू सङ्कलन गरेर आफ्नो योजनाहरू निर्माणको काममा अगाडि बढाइरहेको छ। त्यसरी भइरहेको छ।
हजुर।
यो मलाई लाग्छ तपाईँले चाहिँ सोधेको दुईवटा चिजको मैले जवाब दिएँ। एउटा यो सङ्घीयता कार्यान्वयन कसरी होला के हो
अर्को संरचना
अर्को चाहिँ मैले संरचनाको कुरा पनि गरेँ। अब त्यसै गरी योजना आयोगको भूमिकामा अर्को परिवर्तन पनि भएको छ।
हजुर।
अर्को परिवर्तन भनेको योजना आयोगलाई अहिले समग्र देशको विकासको सोच निर्माण गर्ने, अध्ययन अनुसन्धानहरू गर्ने, परियोजनाहरू ब्याङ्क बनाउने परियोजनाहरू, विभिन्न किसिमका विचारहरू लिने, आह्वान गर्ने, त्यहाँबाट लिने, त्यसलाई थोरै बहुत विकास गर्ने, त्यो भूमिका पनि योजना आयोगलाई दिएको छ भने योजना आयोगलाई दिएको अर्को महत्त्वपूर्ण भूमिका भनेको अनुगमन र मूल्याङ्कन हो।
हजुर। हजुर।
अनुगमन र मूल्याङ्कनमा अब हामी अहिले कमजोरै छौँ।
हजुर।
हाम्रो चाहिँ कमजोरी कस्तो देखिन्छ भने योजनाहरू पनि हँसुवाहरू बन्छन्, कसलाई के लाग्छ त्यो अनुसार योजनाहरू बन्ने, इभिडेन्स बेस्ड पोलिसी मेकिङ भन्छ।
हजुर।
त्यो चाहिँ भनेको चाहिँ अध्ययन अनुसन्धान गरेर मात्रै यस्ता परियोजनाहरू सञ्चालन गर्ने, प्लानिङमा जाने र आफ्ना सोचहरू बनाउने, त्यो भूमिका योजना आयोगलाई के गरिरहेको छन् भन्ने नेपाली जनतालाई थाहा छ। चेतनाको स्तर धेरै माथि पुगेको छ। त्यस हुनाले अब त्यो अरू देशका जनताले उपभोग गरिराखेका भौतिक सुविधाहरू पनि छैन।
हजुर।
नेपाली संस्कृति, नेपाली परम्परा, नेपाली समाजको चाहिँ सद्भावको स्थिति, हाम्रो नेपाली जुन चाहिँ हिजोदेखिको हामीले अपनाउँदै आएका कतिपय चाहिँ विषयहरू, ती चिजहरूलाई जसले हामीले नेपालीलाई बाँधेर राखेको छ अथवा ती बाँध्ने चिजहरूलाई पनि सबल बनाउने र सामाजिक सद्भाव, व्यक्तिगत सन्तुष्टि, पारिवारिक सन्तुष्टि र भौतिक उपभोग, यी सबैको समष्टिगत रूपमै सुखी नेपाली हो भन्ने लाग्छ।
हजुर। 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 हजुर, अब आर्थिक क्रियाकलापको उद्गम या प्रारम्भ भनेकै उद्यमशीलतासँग हामी जोड्न सक्छौँ। भनेको सरकारले अहिले लिएको नारा सुखी नेपाली समृद्ध नेपाललाई वास्तवमा सार्थक बनाउनको लागि नेपालमा उद्यमशीलताको विकास अत्यन्तै महत्त्वपूर्ण छ भन्न सक्छौँ। हस्, हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ। म हेफर इन्टरनेसनलका वरिष्ठ उपाध्यक्षज्यूकोमा आउन चाहन्छु। यो उद्यमशीलताको संवाद गरिरहँदा, छलफल गरिरहँदा तपाईँको मनमा लागेका, भन्न मन लागेका तर यो क्वेसनमा नपरेका र यति बेला टेलिभिजन कार्यक्रम हेरेर बसिरहनुभएका दर्शकवृन्दलाई तपाईँ के भन्न चाहनुहुन्छ?
एउटा हाम्रो लामो अवधिको सिकाइ मैले हुन त अघि नै पनि भनिसकेँ, तर त्यो म दोहोऱ्याउन चाहन्छु।
हजुर।
साना किसान उद्यमी बन्न सक्दैनन् भन्ने कता कता सुनिन्छ, त्यो सही होइन। साना किसान एउटा बिउ रोपेर त्यसबाट चाहिँ नि फलेर फुलाएर र त्यसलाई बजारसँग लगेर बिक्री गरेर त्यसबाट आएको आम्दानीको हिस्सा फेरि इन्भेस्ट गरेर ठुला उद्यमी बन्न सक्छन्।
हजुर।
हामीले हाम्रै परियोजनामा पनि देख्यौँ, बाख्रा पालनलाई चाहिँ नि एउटा सेभिङ एसेटको रूपमा चाहिँ नि यो सेभिङको पुँजी हो, बचत पुँजीको रूपमा चाहिँ नि नलिकन यसलाई एउटा प्रोडक्सन एसेट रूपमा चाहिँ नि लिने हामीले चाहिँ नि जुन एउटा अनुभव देखायौँ, त्यसबाट त्यो किसानले नयाँ टेक्नोलोजी युज गर्यो र बथान बढायो र अहिले चाहिँ नि एक किसिमको व्यावसायिक किसानको रूपमा चाहिँ नि भइरहेछ र देशको आम इन्डिया र तिब्बतबाट आयात भइराखेको खसी बोकामा चाहिँ नि 1,64,000 प्रति वर्ष चाहिँ नि आपूर्ति गर्यो फर्मल मार्केट सिस्टमबाट।
हजुर।
भनिसकेपछि त्यो त त्यसै आएन, त्यो उद्यमी भएर आएको हो।
हजुर।
भनिसकेपछि त्यो एउटा अनुभव चाहिँ नि हामी साट्न चाहन्छौँ र सबैलाई भन्छौँ, हामी सोचौँ र एकअर्काको हाम्रो बलियो पक्षलाई चाहिँ नि एक ठाउँमा जम्मा गरौँ र यो उद्यमशीलताको उद्देश्य छ जुन चाहिँ नि अति जरुरी छ, त्यसको बिना चाहिँ नि एक किसिमको सस्टेनेबल डेभलपमेन्ट, दिगो विकास चाहिँ नि सम्भव छैन। त्यसलाई चाहिँ नि हामी फोकस गरेर निजी क्षेत्र, गैर सरकारी क्षेत्र र सरकारी क्षेत्र तिनवटा क्षेत्र मिलेर चाहिँ हामी गयौँ भनेदेखि चाहिँ नि यो लक्ष्यमा पुग्नलाई हामीलाई धेरै समय लाग्छ जस्तो लाग्दैन। यो एक किसिमको चाहिँ नि मोमेन्टम चाहिँ नि आइसकेको छ। अब यसलाई एउटा मुभमेन्टको रूपमा चाहिँ लैजानुपर्नेछ।
हस्, तपाईँलाई धन्यवाद। म योजनाको उपाध्यक्षज्यूको आउन चाहन्छु। अहिलेको सरकारप्रति धेरै आशा गर्छन्, आशा पनि छ, अपेक्षा पनि छ, बहुमत पनि छ, प्रादेशिक सरकारहरू आफ्नै छन्, स्थानीय तहहरू आफ्नै छन्, केन्द्रमा सरकार आफ्नै छ, सबै हेर्दाखेरि राम्रै देखिन्छ। सरकारले लिएका योजना, नीति योजनालाई व्यावहारिक हिसाबले कार्यान्वयन गर्नको लागि आगामी दिनमा तपाईँको भूमिका योजनाको तर्फबाट के रहन्छ, संक्षिप्त बताइदिनुहोस्।
योजना आयोगले मैले अघि पनि भने, तपाईँले भन्नुभयो चाहिँ 10-12 दिनको भनेर, यो देशलाई छातीमा राखेर, नेपाली जनतालाई छातीमा राखेर परिवर्तनको लागि समग्र राष्ट्रिय एकता र राष्ट्रिय समृद्धिलाई विचार गरेर योजनाहरू निर्माण गर्छ। संविधानले दिएको जुन मार्गदर्शन छ त्यसलाई अक्षरशः पालना गर्छ। पार्टीहरूले ल्याएका जुन घोषणापत्र छन्, जुन पार्टीले अहिले बहुमत ल्याएको छ त्यसलाई आधार मानेर त्यसमा मात्रै केन्द्रित हुने होइन, राम्रा चिज छन् भने अरू पार्टीका पनि लिन्छन् र ती सबै चिजलाई समेटेर हामी अगाडि बढ्छौँ। म भन्न के चाहन्छु भने आशावादी हुनुपर्छ। हामी नेपालीमा अलिक निराशावादी पनि त्यो कोही कोही झल्किन्छ। नेपाल बनाउने नेपालीले नै हो। यसै गरी सधैँ हामी विदेशमा जनशक्ति निर्यात गर्ने अनि सामान चाहिँ आयात गरेर जीवन निर्वाह गर्ने, यो गऱ्यो भने नेपाल त जाँदैन। त्यस कारणले विदेश जाने कुरालाई पनि हामीले सरकारले मूलतः नीतिगत हिसाबले एड्रेस गर्नुपर्छ। हामीले आम जनताले पनि विदेशी मानसिकता भन्दा पनि नेपालमै केही गरेर हामी
वैदेशिक रोजगारमा जाने कुरा बाध्यता नभएर रहर हुनुपर्छ।
रहर हुनुपर्छ र त्यो चाहिँ अब बिस्तारै हामी कम गर्ने र यहीँ त्यहाँ गरेको आर्जन यहाँ पनि गर्न सकिन्छ भन्ने विश्वास लिएर जानुपर्छ। अब पूर्वाधारको पनि हिजोको जस्तो एकदमै हुँदै नभएको स्थिति छैन। पूर्वाधार राम्रै निर्माण हुँदै गरेको देखिन्छ। हुन्छ भन्ने।
हस्, व्यस्त समयका बावजुद पनि समय उपलब्ध गराएर कुराकानी गर्ने अवसर प्राप्त भयो। यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, थोपा थोपा मिलेर सागर बन्छ भने चाहिँ सबै उद्यमशील नेपालीको मेहनत र परिश्रमले समृद्ध नेपाल र सुखी नेपाली बनाउन सकिन्छ। आजको संवाद श्रृङ्खलामा हामीले कुरा गऱ्यौँ नेपालको उद्यमशीलता विकासका लागि योजना निर्माण गर्ने महत्त्वपूर्ण निकाय राष्ट्रिय योजना आयोगको भूमिका के रहन्छ र दात्री संस्थाले उद्यमशीलताको क्षेत्रमा के गरिरहेको छ। आजको संवाद श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझावका लागि स्क्रिनमा देखिएको इमेल र फोन नम्बरमा प्रतिक्रिया दिन सक्नुहुन्छ। आजको संवाद यति नै, बिदा दिनुहोस्, नमस्ते।